हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई एनदर भ्लगमा। यो खावाभन्दा अलिकति माथिबाट, धुलीखेलभन्दा अलिकति तल पुरै जाम छ साथीहरू, बाटो पुरा गाडी लाइन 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 छ होइन। कहाँ हो कहाँ है काठमाडौँ आएको। यो बाटोले गर्दाखेरि पनि जुन समस्या छ, पुरा माटो होइन, माटो भएको छ, पुरा जाम छ साथीहरू। यहाँबाट माथि गएर यो गाडी त्यहाँ गएर फसेको छ ऊ। अनि माथिबाट त गाडीहरू आउँदैछ। पछि तलतिर यो त कहाँ पुगेछ, यसको लाइन त थाहा छैन, अब धेरै तल पुगिसक्यो। तर बाटो छिटोभन्दा छिटो खुले त राम्रो हुन्थ्यो साथीहरू, कतिखेर पुगिन्छ थाहा छैन। अनि यता तलतिर पुगेपछि पुरै जाम भयो, म गाडी जियो भइहाल्यो र बाटो पुरा बन्द छ, पुरै बाटो बन्द साथीहरू। दसैँको बेलामा यस्तो भइसकेपछि के राम्रो हुन्छ त? अब राम्रो हुनेवाला छैन होइन। यतापट्टि गइसकेपछि गाडीहरू त आइरहेको छ त्यहाँबाट, तर यहाँबाट खुलिरहेको छैन, यहाँबाट खुलिराखेको छैन। यो चाहिँ पुरै जाम छ यहाँ चाहिँ। अब यस्तै हो, अब कतिखेर बाटो खुल्ने हो थाहा छैन। बाइकहरूको लागि त खुलिराखेको होला। तलतिर पनि फेरि तल मान्छेहरू घाममा टट्टा बसिरहेको छ साथीहरू। हेलो, हामी चाहिँ बर्खाको कारणले गर्दाखेरि, पहिरोले गर्दाखेरि चाहिँ खावाभन्दा माथि बाटोमा बाटो जाम छ साथीहरू पुरै। अनि त्यही टाइममा यसो मौका पारेर भ्लग बनाएको हो साथीहरू। हेरिदिनु होला, फुल वाच गरिदिनु होला, माया गरिदिनु होला साथीहरू। गाडी चाहिँ पुरै परेर जाम छ है, देख्न सक्नुहुनेछ तपाईँहरूले। अनि यो बर्खा सकिसकेपछि अहिलेतिर चाहिँ पानी 3-4 दिनको पानी बर्सातको कारणले गर्दाखेरि पुरै बाटो जाम छ। र यो नसोचेको घटना हो यो चाहिँ खास नेपालमा असोज आइसकेपछि धेरै ठुलो क्षति हुनु भनेको त धेरै गाह्रो कुरा हो साथीहरू। देशको लागि धेरै ठुलो ठुलो नोक्सानी हो यो होइन। ल साथीहरू, अब के छ अरू, हामी चाहिँ यहाँ जाममा, म चाहिँ जाममा परेर गाडीहरू पुरै लाइनमा छ साथीहरू, देख्न सक्नुहुन्छ। यतापट्टि पनि लाइनमा छ है, 1 घन्टादेखि हामी लाइनमा छ, गाडीको लाइनमा छ साथीहरू। त्यही हो, अब यस्तै छ साथीहरू, अरू त के छ र। दसैँको टाइममा बाटो चाहिँ सर्लक्क खोलिदियो भने सजिलो हुन्छ। यता दोलाघाटबाट यता पुरै बिग्रेको छ, गाडी चोरदेखि यता चाहिँ पुरै बाटोहरू ठाउँ ठाउँमा भत्किएर होइन, बाटो पुरो हिलो छ, सानो गाडी छिर्न सक्ने अवस्था छैन। त्यही हो। अर्को कुरा भनेको चाहिँ अब वैकल्पिक बाटो पनि नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या छ सिन्धुपाल्चोकलाई पनि। वैकल्पिक बाटो चाहिँ हुनुपर्ने रहेछ साथीहरू। त्यही हो साथीहरू, बल्ल बाटो खुले जस्तो छ है, अब बाटो खुले जस्तो छ होइन, बाटो खुले जस्तो छ। गाडी चाहिँ एउटा आयो माथिबाट, माथि यो बाटो खुलिसकेपछि त्यसपछि बल्ल चाहिँ अब माथिबाट खुले जस्तो छ होइन। यो गाडीहरू आइसकेपछि बाटो पक्का खुल्यो भन्ने मलाई लाग्छ। कति टाइम पछि बाटो बल्ल एउटा गाडी पास भयो, बाइकहरू आइरहेको छ। यति बाटो त राम्रो बनाइदियो हुन्थ्यो नि, यो पनि राम्रो छैन। यो बाटो राम्रो बनाइदियो भने त गाडी जाम हुँदै हुँदैन नि। यो समाइदियो भने, डोजर लाएर समाइदियो भने ठेक्कापट्टा गर्ने ठेकेदारहरूको पनि बदमासी हुन्छ कि। यो बाटो चाहिँ यसरी समाइदिएपछि यो जाम हुँदै हुँदैन होइन। है सानो ठाउँमा छ बाटो है साथीहरू, अनि गाह्रो हुन्न त है। ल हेर्नुहोस् त साथीहरू, मान्छे कति तलसम्म जाम छ साथीहरू।
पुरै जाम, यता माथि कति जाम हो। उहाँ त्यो पहिरो आएछ क्या, त्यो पहिरो आएपछि त्यो एकतिर मात्रै गाडी आउँदो रहेछ, त्यही भएर पनि समस्या भएको हो। यो पहिरो अलिकति हटाउनलाई अब धेरै खर्च हुन्छ, माथिदेखिबाट आएको छ अब पहिरो, अनि त्यहाँबाट चाहिँ एउटा गाडी मात्रै छिर्ने रहेछ साथीहरू। अब हामी पनि अब यो गाडीमा जानेछौँ साथीहरू। ल फुल भिडियो हेरिदिनु होला, अब कहाँसम्म साथ दिन्छ थाहा छैन साथीहरू। गाडी खुलेको छ, गाडी खुल्यो। अब यतातिरबाट पनि गाडी आइसकेको छ साथीहरू। त्यही हो, ल गाडी चढ्यो साथीहरू। सरी ल गाडी चाहिँ चढ्यो। गाडीहरू चाहिँ बल्ल खुल्यो। म चाहिँ बस सिटमा बसिसकेको छु साथीहरू। बाटो चाहिँ कस्तो छ भने थाहा छैन अब यो। ल साथीहरू फुल वाच गरिदिनु होला, फुल वाच गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने है त। ल साथीहरू आनन्दले बसेको छु होइन। अब बसको यात्रा कठिनाइ छ, त्यहीमाथि बाटो राम्रो छैन होइन। दसैँको बेलामा बाटो यस्तो राम्रो होइन साथीहरू, तैपनि अप्ठ्यारो भयो भने हिँड्नु परिहाल्यो होइन, हिँड्नु परिहाल्यो, गाह्रो छ साथीहरू। तलतिर कहाँ पुगेको थाहा छैन साथीहरू, बाटो एकतर्फी छ, यत्रो काम भइरहेको छ, पुरा एकतर्फी बाटो छ पडासम्म। गाडीहरू साथीहरू, लाइन कहाँ हो थाहा छैन होइन, लाइन पुगेकै थाहा छैन। यताबाट पनि पुरा गाडीको लाइन छ, यताबाट पनि गाडीको लाइन छ साथीहरू। के हुन्छ यहाँको कपालले पारिपट्टिबाट यसो वैकल्पिक बाटो भए भए कस्तो राम्रो हुन्थ्यो। ल है साथीहरू, धुलिखेलको तलको जाम यो हेर्नु होला, धुलिखेलभन्दा तलको जाम है साथीहरू यो हेर्नु होला। बाटो बिग्रेर पहिरोले गर्दा कति जाम कति जाम के। यसपालि दसैँमा धेरैजनाको बिजोग हुनेवाला छ साथीहरू। बेलैमा घर जानुभयो भने राम्रो हुन्छ है साथीहरू। यसो दिन टक्क हेरेर दिन उग्रेको टाइममै घर हिँड्नुभयो भने राम्रो हो साथीहरू। हो के साह्रो ब्रेक हो यो, ब्रेक पनि कडा हुन्छ यार।